यही हो कोरियाको बस्ने ठाउँ, रुम होइन, जे जे भने पनि। हेलो दिपक दाई। हो, म त क्यामेरा लिएर आएको छु। Hello everyone, welcome to my YouTube channel. Please मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। आज म बेहाल अवस्थामा छु, चिसो एकदमै छ है। त्यो भएको कारणले गर्दा गुम्म गुम्सिएर चाहिँ हिँडिरहेको छु। अनि विशेष गरी आज चाहिँ म किन चाहिँ निस्किरहेको छु भन्दाखेरि अहिले यहाँ फेस्टिभल छ कोरियामा। त्यो फेस्टिभलको कारणले गर्दा गाइजहरू एकदमै तनाव छ। फेरि कामको प्रेसर प्लस त्यहाँ औषधिहरू छर्न पर्छ कि त्यहाँ उत्पादन गर्ने कुराहरूमा ठाउँहरू पखाल्न पर्छ, बाल्टीहरू। त्यो भएर टाउको दुखिरहेको छ। त्यो भएर त्यो टाउको दुखेको अब ठिक गर्नलाई फ्रेस हावा खानको लागि चाहिँ म यसरी अहिले -12, 12 13 छ, टिटी हुँदाहुँदै पनि बाहिर चाहिँ हिँडिरहेको छु ज्याकेट लगाएर। अहिले चाहिँ हल्का टाउको चाहिँ फ्रेस भएको छ। म आज चाहिँ के देखाउँछु भन्दाखेरि आज हाम्रो दाइको चाहिँ एउटा के अरे दिपक दाइको चाहिँ फर्म छ होइन, त्यो फर्मतिर पनि यसो जानु पऱ्यो भन्ने सोचिरहेको छु। अनि दिपक दाइको चाहिँ रुमतिर जाँदैछु है गाइजहरू। मास्क नलगाएर हिँड्नु पनि साह्रै तनाव छ कि फेरि कतै झ्याप्पै चाहिँ आएर चाहिँ समात्ने हो कि पुलिसले होइन। सिपमानन छ फेरि यसको जरिमाना, फेरि सिपमानन त फेरि एक दिनको ज्याला त ड्याममै गइदिन्छ होइन। त्यो भएर मास्क चाहिँ अनिवार्य लगाएर हिँड्ने गरिराखेको छु। र अहिले चाहिँ मास्क लगाएन भने ओहो कतै म मर्दैछु कि क्यारे जस्तो चाहिँ सोच हुन्छ क्या। त्यो भएर अनिवार्य मास्क लगाएर हिँड्छु। यो चाहिँ धान खेती हो है। यहाँ कोरियामा स्पेसल तरिकाले धान खेती गरिन्छ। अहिले चिसोको कारणले सबै होइन पानी भएको जति जे पनि यसरी जमेर कडा चट्टान भइ हुन्छ पानीहरू पनि जे कुरा पनि। गाइजहरू यो जुन देखाएको छ नि यो वाल, यो घरहरू छ नि, यो धेरै भएको छैन, 6 महिना जति पनि भएको छैन यो बनेको। पहिला जङ्गल थियो यहाँ माथि, पछि यसलाई काटेर त्यसपछि फेरि यो वाल उठाएर माथि अहिले बिल्डिङ बनाएको छ। ए चराचुरुङ्गी, तिमीहरूलाई जाडो भएको छैन, किन फाट्टाफुट्टा फाट्टाफुट्टा गरिरहेछौ हँ? अब बिचराहरू यिनीहरूलाई पनि हिँड्न डुल्न मन लाग्छ होला, चिसो के गरोस्। यो चाहिँ इन्सामको फाँट है। इन्साम यहाँको चाहिँ एकदम स्पेसल जडीबुटी हो। अनि यो जडीबुटी एकदम महँगो पर्छ। खेती गर्दा चाहिँ यसरी माथि छाना हालेर यसरी ड्याङ बनाएर खेती गरिन्छ। ल है गाइजहरू, यति दुःख गरेर चिसोमा पनि हिँडेर यो चाहिँ इन्सामको फाँट हो है। यसरी गरिन्छ। लगानी चाहिँ एकदमै धेरै गरेको हुन्छ कोरियनहरूले जे कुरा पनि उत्पादन गर्नको लागि। म यो जङ्गलमा दाउरा काट्न आएको छु यार। पुरा दाउरा बोकेर लगेर आगो फुकेर कम्पनीलाई टटाउने काम गरिएको हो। ओ त्यहाँ माथिको जङ्गलमा फेरि यहाँबाट यो चाहिँ पानी तान्ने उस हुन्छ यहाँ। यहाँबाट चाहिँ पानी, यहाँ हेर्नु त, पानीको पम्प हो यो। जमिन मुनिबाट पानी तानेर सिँचाइ गर्ने गरिन्छ है। ल्या यहाँ पनि इन्साम रहेछ। ओ यहाँ चराचुरुङ्गीहरू पनि अब बास बस्ने बेला भयो। एकदमै चिसो छ अहिले त। अब म हाम्रो दिपक दाईको रुमको नजिक नजिक आइपुगेँ है। यहाँ यसरी पुरै बनाएको हुन्छ ग्रिन हाउस। यहाँ सागसब्जीहरू सबै कुरा हिउँ बर्खा चिसो गर्मी सबै मौसममा चाहिँ उत्पादन गरेको हुन्छ है। विशेष गरी कृषिमा काम गर्न आउनेहरू बस्ने ठाउँ भनेको यस्तै हुन्छ रुम है। यसरी ड्याङ्गै होइन, बाहिरपट्टि यस्तो सेप राखिदिएको हुन्छ। त्यसपछि अर्को त्यहाँभन्दा पनि भित्रपट्टि चाहिँ रुम कोठा बनाएको हुन्छ। त्यो भएर त्यति साह्रो चिसो हुन्न। तर मेरो रुम चाहिँ लास्टै चिसो हुन्छ यार, दुई तिनवटा हिटर फ्यान लगाउँदाखेरि पनि काम गर्दैन कि, किनकि यस्तो बाहिर हुन्छ नि, यस्तो जाली लगाइदिएको हुन्न कि। जाली भन्दाखेरि नि यसो प्लास्टिकले चाहिँ बेरिदिएको छैन। त्यो भित्रपट्टिको ट्याङ्ग चाहिँ एउटा कन्टेनर छ, त्यो कन्टेनरमा चाहिँ लास्टै चिसो हुन्छ फेरि। यो गाउँै हो है, यो गाउँ भएको कारणले गर्दाखेरि। ओ त्यहाँ पछाडि चाहिँ ठुल्ठुलो बिल्डिङहरू छ। ल ल ल ल, हाम्रो दिपक दाईको ऊ आयो। ल म आइपुगेँ। यो दिपक दाईको स्कुटर हो। यही हो कोरियाको बस्ने ठाउँ, रुम होइन, जे जे भने पनि। हेलो दिपक दाई। हो, म त क्यामेरा लिएर आएको छु। ए त स्वागत छ दाई।
नमस्ते, नमस्ते, नमस्ते।
उहाँ चाहिँ अहिले कति वर्ष हुनु के अरे भयो यहाँ काम गरेको दाइ?
7.5 वर्ष भयो।
7.5 वर्ष, ओ हो, एउटै कम्पनीमा 7.5 वर्ष बस्नु भएको छ।
बस्न पऱ्यो नि त होइन।
यही हो, यहाँ चाहिँ बनाउने चाहिँ कोठाहरू कृषक कामदारहरूको लागि यसरी नै बनाइदिएको हुन्छ। यो चाहिँ किचन हो, ट्याक्कै व्यवस्थित छ है। फ्रिज हुन्छ यहाँ, ऊहरू पनि छ, के के छ। सुत्ने कोठा, खाना खाने कोठा, के हो यो बाथरुम होइन दाइ? बाथरुम सबै व्यवस्थित छ। यहाँको यो कफी हो, एकदमै प्रयोग गर्छ यहाँ। मैले चाहिँ कहिले काहीँ खासै यस्तो कफीहरू चाहिँ पिउँदिनँ। आज हाम्रो कता कता जाने प्लान हो दाइ? खाम्जाथाङ जाने।